यो आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा कृषि र सम्बन्धित क्षेत्रहरूमा 42,000 करोड़ रूपियाँ भन्दा अधिक मूल्यका धेरै परियोजनाहरूको शुभारम्भ, लोकार्पण र शिलान्यास गर्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले चाडपर्वहरूमा यात्रीहरूको सुविधाको लागि लगभग 10,700 ट्रेनहरू चलाइने बताउनु भएको छ। आगामी विधानसभा चुनावको लागि बिहारमा चुनावी गतिविधि तीव्र बनेको छ। राष्ट्रले आज भारत रत्न नानाजी देशमुख अनि स्वतन्त्रता सेनानी जयप्रकाश नारायणलाई उनीहरूको जन्म जयन्तीमा श्रद्धांजलि अर्पण गरिरहेको छ। नयाँ दिल्लीमा वेस्ट इण्डिजसित दोस्रो क्रिकेट टेस्ट म्याचको अवधि दोस्रो दिन भारतले पहिलो पारीमा 5 विकेटमा 518 रन बनाएर आफ्नो पारीको घोषणा गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा आयोजित एक विशेष कृषि कार्यक्रममा कृषि र सम्बन्धित क्षेत्रहरूमा 42,000 करोड़ रूपियाँ भन्दा अधिक मूल्यका धेरै परियोजनाहरू र योजनाहरूको शुभारम्भ, लोकार्पण र शिलान्यास गर्नुभयो। श्री मोदीले दुई प्रमुख कृषि क्षेत्र पहलहरू प्रधानमन्त्री धन धान्य कृषि योजना र दलहनमा आत्मनिर्भरता मिशनको पनि शुरूआत गर्नुभयो, जसको कुल मूल्य 35,000 करोड़ रूपियाँ भन्दा अधिक छ। यो कार्यक्रम भारतीय कृषि अनुसन्धान संस्थानमा आयोजित गरिएको थियो। प्रधानमन्त्रीले यस अवसरमा किसानहरूसित अन्तर्क्रिया पनि गर्नुहुनेछ।
प्रधानमंत्री धन धान्य कृषि योजना और दूसरी दलहन आत्मनिर्भरता मिशन, ये दो योजनाएं भारत के करोड़ों किसानों का भाग्य बदलने का काम करेगी। इन योजनाओं पर भारत सरकार करीब 35,000 करोड़ रुपए से ज्यादा खर्च करने वाली। साथियों, खेती और किसानी हमेशा से हमारी विकास यात्रा का एक प्रमुख हिस्सा रही। बहुत जरूरी होता है कि बदलते समय के साथ खेती किसानी को सरकार का सहयोग मिलता रहे।
प्रधानमन्त्री धनधान्य कृषि योजना 24,000 करोड़ रूपियाँको लागतमा शुरू गरिएको छ। यो योजनाले कृषि उत्पादकत्व बढ़ाउनेछ, बाली विविधीकरण र दिगो कृषि अभ्यासहरूलाई प्रवर्धन गर्नेछ, सिंचाई सुविधामा सुधार गर्नेछ र छानिएका 100 जिल्लाहरूमा दीर्घकालीन र छोटो अवधिको ऋण उपलब्ध गराउनेछ। 11,400 करोड़ रूपियाँको लागतमा दलहनमा आत्मनिर्भरता मिशन शुरू गरिएको छ। कार्यक्रमको क्रममा प्रधानमन्त्रीले कृषि, पशुपालन, मत्स्यपालन र खाद्य प्रशोधन क्षेत्रमा 5,450 करोड़ रूपियाँ भन्दा अधिकका परियोजनाहरूको उद्घाटन गर्नुभयो र 815 करोड़ रूपियाँका अतिरिक्त परियोजनाको शिलान्यास गर्नुभयो। यो कार्यक्रमले किसान कल्याण, कृषि आत्मनिर्भरता र ग्रामीण पूर्वाधार सुदृढीकरण प्रति सरकारको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। यस अवसरमा प्रधानमन्त्रीले कृषि, पशुपालन, मत्स्यपालन र खाद्य प्रशोधन क्षेत्रमा 5,450 करोड़ रूपियाँ भन्दा अधिक मूल्यका परियोजनाहरूको उद्घाटन गर्नुभयो। उहाँले लगभग 815 करोड़ रूपियाँ भन्दा अधिक मूल्यका थप परियोजनाको शिलान्यास पनि गर्नुभयो। यसअघि प्रधानमन्त्रीले लोकनायक जयप्रकाश नारायणलाई उहाँको जन्म जयन्तीमा पुष्पहार अर्पण गर्नुभयो। यस अवसरमा आफ्नो सम्बोधनमा प्रधानमन्त्रीले भन्नुभयो, प्रधानमन्त्री धनधान्य कृषि योजना र दलहनमा आत्मनिर्भरता मिशनले देशका लाखौं किसानहरूको भविष्यलाई रूपान्तरण गर्दछ। श्री मोदीले भन्नुभयो, भारत आज दूध उत्पादनमा विश्वमा पहिलो स्थानमा छ र विश्वव्यापी रूपमा दोस्रो ठूलो माछा उत्पादक पनि हो। श्री मोदीले भन्नुभयो, देशमा 6वटा नयाँ उर्वरक कम्पनीहरू स्थापना भएका छन् र विगत 11 वर्षमा किसानहरूलाई 25 करोड़ मृदा स्वास्थ्य कार्ड वितरण गरिएको छ।
अंडे का उत्पादन भी बीते 11 वर्षों में डबल हो गया है। इस दौरान देश में 6 बड़ी फर्टिलाइजर फैक्ट्रियां बनाई गई हैं। 25 करोड़ से ज्यादा सॉइल हेल्थ कार्ड किसानों को मिले हैं। 100 लाख हेक्टेयर में सूक्ष्म सिंचाई की सुविधा पहुंची।
रेल मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्ली रेलवे स्टेशनको भ्रमण गरेर नवनिर्मित यात्री सुविधा केन्द्रको निरीक्षण गर्नुभयो। यस अवसरमा श्री वैष्णवले भन्नुभयो, यस सुविधा केन्द्रले यात्रीहरूको सहज आवागमन सुनिश्चित गर्नेछ र स्टेशनमा भीड़ पनि कम हुनेछ। उहाँले स्टेशनभित्र रहेका सबै टिकट काउन्टरहरूलाई यस केन्द्रमा स्थानान्तरण गरिएको बताउनुभयो।
यहाँ पर बहुत अच्छी टॉयलेट्स की व्यवस्था है, करीब 150 से अधिक मेल टॉयलेट्स, 150 से अधिक फीमेल टॉयलेट्स, प्योरीफाइड पानी, वो सब की व्यवस्था की गई, अच्छे फैंस की व्यवस्था की गई। बड़ा एरिया एक हो गया है जिससे कि आके आराम से यहाँ पे वेट कर सके। अंदर के जितने टिकटिंग के काउंटर्स हैं उन काउंटर्स को यहाँ पे शिफ्ट कर दिया गया है और बहुत सारी ऑटोमेटिक टिकटिंग वेंडिंग मशीन्स भी लगाई गई है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह तथा केन्द्रीय स्वास्थ्य र परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले आज भारत रत्न नानाजी देशमुखलाई उहाँको जयन्तीमा श्रद्धांजलि अर्पित गर्नुभयो। उपराष्ट्रपतिले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री राधाकृष्णनले नानाजीको निस्वार्थ सेवाको सिद्धान्तले सबैलाई इमानदारी र समर्पणका साथ राष्ट्रको सेवा गर्न प्रेरित गरिरहने बताउनुभयो। एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले भन्नुभयो, नानाजी देशमुख एक दूरदर्शी समाज सुधारक एवं ग्रामीण सशक्तिकरणको आजीवन समर्थक थिए। श्री शाहले जनसंघका संस्थापक सदस्यहरूमध्ये एक नानाजीलाई एक महान राष्ट्रवादी विचारकको रूपमा वर्णन गर्नुभयो। श्री नड्डाले नानाजी देशमुखलाई एक क्रान्तिकारी व्यक्तित्व, एक कट्टर राष्ट्रवादी विचारक र एक प्रसिद्ध समाजसेवीको रूपमा वर्णन गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी तथा गृहमन्त्री अमित शाह तथा केन्द्रीय स्वास्थ्य र परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले आज वरिष्ठ नेता लोकनायक जयप्रकाश नारायणलाई उहाँको जन्म जयन्तीमा श्रद्धांजलि अर्पित गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा उपराष्ट्रपतिले उहाँ 19 वर्षको हुँदा जयप्रकाश नारायणको नेतृत्वमा सम्पूर्ण क्रान्तिमा भाग लिने सौभाग्य पाएको बताउनुभयो। प्रधानमन्त्रीले आफ्नो सन्देशमा जयप्रकाश नारायणले आम नागरिकहरूलाई सशक्त बनाउन र भारतको संविधानको अखण्डताको रक्षा गर्नको लागि उहाँको भूमिकामाथि प्रकाश पार्नुभयो। श्री शाहले जयप्रकाश नारायणले समानता, सामाजिक सद्भाव र न्यायको आदर्शलाई कायम राखेर भारतको लोकतान्त्रिक संरचनालाई बलियो बनाएको बताउनुभयो। आगामी विधानसभा चुनावका लागि बिहारमा चुनावी गतिविधि तीव्र बनेको छ। नयाँ दिल्लीमा पत्रकारहरूसित कुराकानी गर्नुहुँदै बिहार भाजपा अध्यक्ष दिलीप जयसवालले एनडीए भित्र सबै कुरालाई अन्तिम रूप दिइसकिएको र गठबन्धन बलियो एकताको साथमा अघि बढ़िरहेको बताउनुभयो। यसैबीच राष्ट्रिय जनता दलका नेता मृत्युञ्जय तिवारीले महागठबन्धन भित्र कुनै समस्या नभएको बताउनुभयो। उहाँले सीट बाँड्न बारे निर्णय चाँडै हुने पनि बताउनुभयो। अर्कोतिर लोक जनशक्ति पार्टीको केन्द्रीय संसदीय बोर्डको बैठक पार्टी प्रमुख चिराग पासवानको अध्यक्षतामा नयाँ दिल्लीमा सम्पन्न भयो। बैठकपछि पत्रकारहरूसित कुराकानी गर्दै पार्टी प्रवक्ता धीरेन्द्र के सिन्हाले एनडीए सहयोगीहरूबीच सीट बाँड्न बारे सम्झौता भएपछि बोर्डले श्री पासवानलाई पार्टीलाई छुट्याएका सीटहरूका लागि उम्मेद्वारहरूको नाम अन्तिम रूप दिन अधिकार दिएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषणा गरिएको र गत महिनाको 22 तारीकमा शुरू गरिएको जीएसटी बचत महोत्सवले देशभरि लाभ पुर्याइरहेको छ। प्रस्तुत छ हाम्रो संवाददाताको पश्चिम बंगालको विभिन्न उद्योगहरूलाई सशक्त बनाउने जीएसटी सुधारहरूको बारेमा एक रिपोर्ट।
अगली पीढ़ी के जीएसटी सुधारों से पश्चिम बंगाल के कारीगरों, किसानों और उद्योगों को व्यापक लाभ मिल रहा है। संशोधित जीएसटी दरों के तहत प्रमुख स्थानीय उत्पादों और हस्तशिल्प पर कर 12% से घटाकर 5% कर दिया गया है, जिससे उत्पादन में जुड़े सैकड़ों कारीगरों और ग्रामीण परिवारों की लागत में उल्लेखनीय कमी आई है। जीएसटी 2.0 के अंतर्गत दार्जिलिंग चाय के अर्क और एसेंस पर भी कर 18% से घटाकर 5% कर दिया गया है। इस कर कटौती ने दार्जिलिंग चाय उद्योग की आर्थिक स्थिति को सुदृढ़ किया है। इसी प्रकार प्रसंस्कृत आम उत्पादों, जूस और जैम पर कर 12% से घटाकर 5% करने से उनके खुदरा मूल्य में 6% से अधिक की कमी आई है। इस कदम से प्रसंस्कृत उत्पाद घरेलू उपभोक्ताओं के लिए अधिक किफायती हो गए हैं। खाद्य प्रसंस्करण उद्योग को नई गति मिली है। जीएसटी में इन कर कटौतियों से ग्रामीण आजीविका सशक्त हो रही है, छोटे उत्पादकों के लिए लाभांश बढ़ाया है और पश्चिम बंगाल के पारंपरिक तथा औद्योगिक क्षेत्रों के समग्र विकास को प्रोत्साहन मिल रहा है। इन सुधारों के साथ बाजारों, समृद्ध समुदायों और वैश्विक स्तर पर प्रतिस्पर्धी स्थानीय उत्पादों को केंद्र के रूप में उभरने का मौका मिल रहा है।
नयाँ दिल्लीमा वेस्ट इण्डिजसित दोस्रो क्रिकेट टेस्ट म्याचको अवधि दोस्रो दिन आज भारतले पहिलो पारीमा 5 विकेटमा 518 रन बनाएर आफ्नो पारीको घोषणा गरेको छ। समाचार लेखुन्जेलसम्म वेस्ट इण्डिजले एक विकेट गुमाएर 26 रन बनाएर खेलिरहेको छ। अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा कृषि र सम्बन्धित क्षेत्रहरूमा 42,000 करोड़ रूपियाँ भन्दा अधिक मूल्यका धेरै परियोजनाहरूको शुभारम्भ, लोकार्पण र शिलान्यास गर्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले चाड पर्वहरूमा यात्रीहरूको सुविधाको लागि लगभग 10,700 ट्रेनहरू चलाइने बताउनु भएको छ। नयाँ दिल्लीमा वेस्ट इण्डिजसित दोस्रो क्रिकेट टेस्ट म्याचको अवधि दोस्रो दिन भारतले पहिलो पारीमा 5 विकेटमा 518 रन बनाएर आफ्नो पारीको घोषणा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी पुनः 3 बजेर 15 मिनटमा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।